देशकै जेठो विश्वविद्यालय मानिने त्रिभुवन विश्वविद्यालयमा 5 गते स्वतन्त्र विद्यार्थी युनियनको चुनाव भयो। त्रिभुवन युनिभर्सिटीले देशभरका आफ्ना 62 आङ्गिक तथा 400 भन्दा बढी सम्बन्धन प्राप्त क्याम्पसहरूलाई सोभियो निर्वाचनको लागि निर्देशन दिइसकेको थियो। तर कतिपय क्याम्पसहरूमा निर्वाचन हुन नै सकेन भने धेरै क्याम्पसहरूमा निर्वाचन भइसकेको छ, केहीमा हुने चरणमा छ। त्रिभुवन विश्वविद्यालयको सेन्ट्रल क्याम्पस नजिकै रहेको स्कुल अफ म्यानेजमेन्टका स्टुडेन्टहरूले भने हामीलाई निर्वाचन प्रक्रिया नै चाहिँदैन भनेर शान्तपूर्ण आन्दोलन गरिरहेका छन्। विद्यार्थी राजनीति विद्यार्थीको हक हित तथा उनीहरूका समस्या समाधानमा केन्द्रित हुनुपर्ने हो, तर पछिल्लो केही समय यता विद्यार्थी नेतृत्वहरूले त्यसो गर्न नसकेको र आफ्नो क्याम्पसमा स्थापना कालदेखि नै यस्तो खालको राजनीति नभएको भन्दै उनीहरूले अब पनि हामी आफ्नो समस्याहरू आफै समस्या समाधान गर्छौँ भनेर सोभियोप्रति विश्वास नदेखाएका हुन्। देशमा भइरहेको अति राजनीतिकरणले देशमा विभिन्न समस्याहरू निम्त्याइरहेको भन्दै विद्यार्थी तथा शिक्षा क्षेत्रमा पनि यस्ता नकारात्मक शक्तिहरू पैदा हुनु हुँदैन भन्ने उनीहरूको विचार छ। आउनुहोस् हामी उनीहरूको विचार उनीहरूकै मुखबाट सुनौँ।
हामी कम्प्लिटली एकाडेमिक एक्सिलेन्समा बिलिभ गर्ने अर्गनाइजेसन हो। हामी कम्प्लिटली एकाडेमिक एक्सिलेन्सको लागि भनेर नै यहाँ आएको हो। त्यही भएर हामी चाहिँ अहिलेसम्म नभएको कुरा यो अब इन फ्युचर पनि नहोस्। हाम्रो जसरी अहिलेसम्म हाम्रो एकाडेमिक क्यालेन्डर अनुसार हाम्रो सबै क्लासहरू एकदम स्मुथली रन भइरहेको छ, हाम्रो एक्जाम टाइममा भइरहेको छ, अनि हाम्रो रिजल्टहरू टाइममा आइरहेको छ। हाम्रो एकाडेमिक क्यालेन्डरमा धेरै डिले भयो, 1 विक डिले होला, 2 विक डिले होला, त्यहाँभन्दा डिले कुनै पनि हुँदैन होइन। हाम्रो 2 इयर्सको एमबिएको कोर्स हो, हाम्रो 2 इयर्समा एमबिएको कोर्स सकिरहेको हुन्छ। एटलिस्ट 1-2 मन्थमा हाम्रो थेसिस पनि सकेर हामी प्लस आफ्नो काममा जोइन हुन पाउँछौँ, आफूले गर्न पाउँछौँ। जुन तरिकाले हाम्रो एउटा सिस्टममा हाम्रो कलेज चलिरहेको छ त्यही सिस्टममा कन्टिन्यू हुनुपर्छ। जुन तरिकाले स्टुडेन्टहरूले अहिलेसम्म आफ्नो फ्री राइट्सहरू इन्जोय गर्न पाउनुभएको छ त्यही तरिकाले आफ्नो राइट्सहरू इन्जोय गर्न पाउनुपर्छ। यहाँ एफएससी इन्भल्भ हुनु हुँदैन भन्ने चाहिँ हाम्रो मेन एजेन्डा हो।
यो सोभियो चाहिँ
यसलाई हामीले कसरी हेरेको छौँ भन्दाखेरि सुरुमा हामीले अनलाइन मार्फत पेटिसन ड्राइभ गऱ्यौँ। त्यसमा हाम्रो एलुमनाईहरूदेखि लिएर सबैजनाले त्यसलाई हामी यो निर्वाचनमा नजाउँ मात्रै होइन, सोमटियुमा निर्वाचनै नहोस् र यसमा निर्वाचन नहोस् सँगसँगै यसमा कुनै पनि पोलिटिकल पार्टीको अथवा यो इन्डाइरेक्टली या डाइरेक्टली पोलिटिकल पार्टीसँग आबद्ध छँदैछ विद्यार्थी सङ्गठन, यसमा हामी कसैले केही भनिराख्नुपर्छ जस्तो लाग्दैन। त्यो विद्यार्थी सङ्गठन यहाँ नहोस् भन्ने छ।
यो पहिलेदेखि चलिआएको र यो पालि मात्रै हामीले त्यस्तो पहिलेदेखि केही पनि चेन्ज नभइकन हामीले जस्ट इलेक्सनलाई मात्रै सोचेर त्यस्तो गरेको भए मेबी उहाँहरूको कुरा एउटा एक हिसाबमा सही हुन सक्थ्यो। यो चाहिँ पहिलादेखि इलेक्सन नहुने ठाउँमा एक्कासी किन आयो त भन्ने हाम्रो मेन क्वेसन्स हो। त्यो भएर त्यो I think कसैले पनि त्यसरी लिनुभएको छैन होला र त्यो हुँदा पनि होइन। फेरि यदि त्यस्तो हुन्थ्यो भने जति हाम्रो मेजोरिटी पनि के भन्ने 90+ स्टुडेन्टहरू हुनुहुन्छ, त्यो 10% भनेको पनि केही गरी सिग्नेचर गर्न नमिलेर कलेज नआउनु भएको, कुनै ब्याच नभएको वाला साथीहरू हुन्छ। सबैले भोटर लिस्टमा भएको साथीहरूले मलाई चाहिँदैन भनिरहनु भएको छ।
सोभियो निर्वाचनको माहौल सुरु भएसँगै त्रिभुवन युनिभर्सिटी अन्तर्गतका विभिन्न क्याम्पसहरूमा तोडफोड, तालाबन्दी लगायतका कार्यक्रमहरूले शैक्षिक गतिविधि नै स्तब्ध पारिसकेको समेत हामीमा जगजाहेर छ। अझ भनौँ, 5 गते मात्रै चुनाव तय भएकोमा धेरै क्याम्पसहरूमा चुनाव हुन नै सकेन भने कतिपय क्याम्पसहरूमा तोडफोड समेतका गतिविधिहरू हामीले देख्न पायौँ। यस्तो अवस्थामा स्कुल अफ म्यानेजमेन्टका साथीहरूले हामीलाई चुनाव चाहिँदैन भनेर बहिष्कार गरेका छन्। उनीहरूले विद्यार्थीको शान्ति, सुरक्षा र उनीहरूको शैक्षिक गतिविधिमा असर पर्ने खालका गतिविधिहरू सोभियो सङ्घहरूले गर्ने गरेको भन्दै हामीहरूलाई चाहिँदैन भन्दै बहिष्कार गरेका हुन्। अति राजनीतिकरणका कारणले सोभियोहरूले आफ्नो उद्देश्य अनुरूप काम गर्न नसक्दा या विद्यार्थीहरूको क्षेत्रमा सकारात्मक काम गरेर देखाउन नसक्दा यस्तो अवस्था आएको हो कि स्कुल अफ म्यानेजमेन्टमा मात्र नभई भोलिका दिनमा अरू क्याम्पसहरूमा पनि यस्तो अवस्था नआउला भन्न सकिँदैन। त्यसकारण सोभियो अन्तर्गतका सङ्घ सङ्गठनहरूले राजनीतिभन्दा टाढा रहेर विद्यार्थीका साझा समस्या तथा शैक्षिक क्षेत्रमा देखिएका समस्याहरूलाई समाधान गर्नेतर्फ पहल गर्न कोसिस गर्नुपर्छ कि। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरान सुवेदीका साथमा अर्जुन धामी, किर्तिपुर, काठमाडौँ।